हार्मोनियमको सप्तकभन्दा बाहिर गएर केटीले गाएकी छ, सप्तकभन्दा बाहिर गएर केटाले गाएको छ।
तिमी साथ छौ र पो म जल्न छोड्या छु, तिम्रो हात छ र पो म ढल्न छोड्या छु।
है हइमाको जिन्दगी खेलवाड गर्ने तल्लैमा।
अब यो राजेशले चाहे भने जे पनि गर्न सक्छ। ए केटा हो, ठोक।
मेरो आवाज त कहाँ हरा हरा
तपाईँ त्यो अति तार सप्तकबाट भन्नुहोस् न, आइहाल्छ, सुनिहाल्छ नि।
यही साउन 24 गते
यही साउन 24 गतेदेखि नेपालको
गतेदेखि
नेपालको हर
प्रत्येक
प्रत्येक
हल
हल हलहरूमा मुभी काँचुली।
हलमा मुभी काँचुली।
आदरणीय दर्शकवृन्द, मिलाप क्रिएसनमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ काँचुली मुभीका डाइरेक्टर, कलाकार, कोरियोग्राफर तथा सङ्गीतकार चारजना हस्तीहरूलाई हामीले यहाँ हाम्रो कार्यक्रममा निम्ताएका छौँ र यहाँहरू सबैजनालाई ग्रुपमा एकैचोटि स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
र निर्देशक, काँचुली मुभीका निर्देशक शङ्कर अधिकारी घायल गीतकार पनि हुनुहुन्छ। काँचुली मुभी कसरी अगाडि बढिरहेछ
यही साउन 24 गते अल नेपाल प्रदर्शनको तयारीमा छ र काँचुली मुभी किन हेर्नुपर्छ भनेर अहिले प्रश्न आउनुभन्दा अगाडि नै म एउटा स्लोगन भन्न चाहन्छु। जसरी मौसम बदलिन्छ, बादलले रङ्ग फेर्छ, त्यसरी नै फेरिन्छ मानिसको जिन्दगीमा काँचुली। यही स्लोगन लिएर काँचुली मुभी आइरहेछ।
र हामीसँग हुनुहुन्छ कलाकार रबिन श्रीजी, के भन्नुहुन्छ यस विषयमा?
डाइरेक्टर साहबले भने जस्तै साँच्चैकै वास्तविकतामा रङ पनि फेरिन्छ, काँचुली फेरिन्छ होइन, बादलले पनि रङ फेर्छ, कहिले निलो कहिले हरियो कहिले कालो मैलो हुन्छ होइन। त्यसले गर्दा काँचुली मुभी चाहिँ दर्शकहरूले एकचोटि नेपाली चलचित्र प्रेमी दर्शकहरूको हुल भिन्दै किसिमको छ है। जतिसुकै राम्रा हिन्दी अरू भाषाको चलचित्र लागे पनि नेपाली चलचित्र प्रेमी दर्शक जो हुनुहुन्छ उहाँले नेपाली चलचित्र मात्र हेर्नुहुन्छ र नेपाली चलचित्र दर्शक प्रेमीहरूले काँचुली मुभी 24 गतेदेखि साउन 24 गतेदेखि नै हलसम्म गएर काँचुली कसरी फेरिन्छ भन्ने चाहिँ हेर्नुहुन्छ र रमाइलो गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
र यस चलचित्रका कोरियोग्राफर, कलाकार पनि हुनुहुन्छ उहाँ राजन महर्जनजी हुनुहुन्छ हामीसँग यति बेला कार्यक्रममा। के भन्नुहुन्छ तपाईँ?
मैले के भन्नु र, अब सबै कुरा दायाले भनिहाल्नु भयो अरे होइन। अब यही 24 गतेदेखि अब चल्दैछन् होइन अल नेपाल, सबै गएर एकचोटि हेरिदिनु के कस्तो छ होइन, कमी कमजोरलाई औँल्याइदिनु भन्न चाहन्छु म।
यो त एउटा जोक्समा भनेको थिएँ, सम्पूर्ण भन्नुपर्ने कुराहरू अगाडिका वक्ताले भनिदिनु भयो, बाँकी कुराहरू पछाडिका वक्ताले भनिदिनुहुन्छ होइन?
धन्यवाद।
होइन, बनारसमा पहिले आप पहिले आप भने जस्तै हो कि उहाँले भनिसक्नुभयो।
होइन, अहिले यो काँचुली इन्टायर टिम, मेरो कोरियोग्राफर हुनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ, यहाँ कलाकार हुनुहुन्छ, एउटा निर्देशक र सङ्गीतकार हुनुहुन्छ राजेन्द्र बजगाई। सङ्गीतकार मात्र नभएर एउटा गायक हुनुहुन्छ, यस चलचित्र गीतको एरेन्जर पनि हुनुहुन्छ। एउटा पृथकता, अघि रबिन श्रीजीको एउटा शब्दलाई मैले याद गरेर म जोडिन चाहेँ, हरियो बादल हुन्छ भन्नुभयो क्या उहाँले। यो हरियो बादल कस्तो हुँदो रहेछ मित्रहरू, एकपल्ट काँचुली मुभी हेरिदिनुहोस्।
निलो बादल
रबिन श्रीले भन्नुभएको छ हाम्रो बादलको रङ हरियो फेरिन्छ भन्नुभएको छ।
होइन, मैले होइन होइन होइन
कस्तो हरियो बादल?
अब यसको स्पष्टीकरण भर्खर दिइहाल्नुहुन्छ नि।
होइन, हरियो भनेको छैन मैले, कालो मैलो हुन्छ होइन, निलो पनि हुन्छ होइन।
म प्रुफ गराउन सक्छु रिक्याप गरेर, हरियो भन्नुभएको छ।
हजुर, त्यो शब्द चिप्ल्यो नि त, हाट बिनाको जिब्रो लटपटिँदैन। राजनजीले चाहिँ सबै शङ्कर दाइले भनिसक्नु भएको छ, मैले के भन्नु भने जस्तै हो। अब सम्पूर्ण स्लोगन तपाईँले भनिदिएपछि मैले कसरी अर्थ लाउने भन्ने कुरो।
अनि हामी मात्रै बोल्ने, सङ्गीतकार त चुपचाप भयो त।
र हाम्रो यस मुभीका सङ्गीतकार, हाम्रो चर्चित सङ्गीतकार राजेन्द्र बजगाईजी हुनुहुन्छ यति बेला। काँचुली मुभीको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब काँचुली मुभीको विषयमा भन्दा पनि गीतको विषयमा भन्दा राम्रो होला जस्तो लाग्यो होइन। काँचुली मुभी त मैले हेरेकै छैन होइन, हेर्न जानै छ सबैजना।
अलिअलि कुरा गर्दा, चर्चा गर्दा सुनियो होला,
चर्चा गर्दा सुनिँदाखेरि पनि अब सुन्नेको र हेरेकोमा धेरै फरक हुन्छ। जे होस् राम्रो होला जस्तो चाहिँ मलाई भित्रदेखि फिल भएको छ।
शङ्का के लागेको छ तपाईँलाई? चलचित्रमा कथा कस्तो छ होला? शङ्का चाहिँ व्यक्त गर्न सकिन्छ नि?
शङ्का कसरी व्यक्त गर्ने? अब शङ्का व्यक्त गर्नलाई त के अर्कै हुनु पऱ्यो शङ्का व्यक्त गर्ने होइन। म चाहिँ सक्दिनँ यस्तो कुराहरूमा, म एकदम यसमा चाहिँ टाढै राखिदिनु होला बरु।
म राजजीको कुरामा जोडिन चाहन्छु। मित्रहरू, अहिले भर्खरै सफलताको शिखरमा उन्मुक्त भएर अगाडि बढ्दैछ। तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। हजुर, मैले लेखेको शब्दमा राजेन्द्र बजगाईको सङ्गीत, एरेन्ज र प्लस स्वर र उहाँलाई साथ दिनुभएको छ नित्या शिवाले। यो गीतमा एउटा नेपाली गीतको इतिहासमा राजेन्द्रजीले भन्नु भएन, पहिलो प्रयोग हो मित्रहरू। केटा फुल हाई रेन्जमा गएको छ, केटी फुल लो रेन्जमा गएकी छ। एकपल्ट गीत सुन्नुहोस्। केटाले फुल हाई रेन्जमा, राजेन्द्रको आवाज पुगेको थिएन, त्यति हाई रेन्जमा गएको छ भने सप्तकको सुरभन्दा अलग हटेर रेन्ज छ यसको, र सप्तकको रेन्जभन्दा तल गएर केटीले गाएकी छ भनेपछि कसैले गाउन नसक्ने गीत दुईटाले गाएका छन्। एकपल्ट कृपया हेरिदिनुहोस्, सुनिदिनुहोस्। हार्मोनीको सप्तकभन्दा माथि गएर केटाले गाएको छ, सप्तकको सुरभन्दा अलग हटेर तल झरेर केटीले गाएकी छ।
के भन्नुहुन्छ राजेन्द्रजी?
सही कुरा हो दाइले भन्नुभएको। मेरो ऱ्याङ्क चाहिँ अलिक बढी नै छ, चाहिएको भन्दा बढी छ। दाइले पनि अब यो गीत अरूले गाउनु सक्दैन, तिमीले गाउनुपर्छ भाइ भन्नुभयो। अब दाइले, अब म वास्तवमा गायक चाहिँ होइन, दाइहरू होइन, सबैको मायाले गर्दाखेरि अब जबरजस्ती गायक बन्नु परिरहेछ।
अब मेरो जिउ देखेर दर्शकले पत्याउनुहुन्न होला भनेर यो कुरा अघि भन्नु भएन क्या?
जिउमा पनि अलि अब हुन त अब जिउ
राजेन्द्र बजगाई भन्दाखेरि कस्तो न होला भन्दाखेरि
पुरा हेभी जिउ होला, जुङ्गा अलिक ठुलो होला होइन, अलिकति मोटे होला, म जस्तै क्या।
गीत सुन्दाखेरि तिमी साथ त्यत्रो बोल्ड आवाज होइन, त्यत्रो बोल्ड आवाजमा गीत आज मान्छे हेर्दाखेरि हावाले उडाउला जस्तो।
होइन, मैले राजेन्द्र बजगाई भनेको मैले चाहिँ होइन सुरुमा को गायक दाइ गायक को भन्दाखेरि मलाई मन परेको गीत हो नि त यो।
धेरै धेरै ठाउँमा मैले अनुभव गरेको छु।
अनि मेरो भागमा चाहिँ अर्कै गीत पारिदिनु भयो। लास्टमा मेरो गीत सुटिङ सकेर यो गीत सुन्छु, दाइ मलाई यो गीत पहिला सुनाएको भए म यही गीत गर्थेँ भनेर भने होइन। अनि कसले गाएको राजेन्द्र के अरे बजगाई, म मान्छे त पुरा हेभी होला, म हेभी छु नि त, अब यसो हेभीले त हेभी नै सोध्छ नि त।
होइन, गीत पनि बोल्ड छ नि त।
अनि गीत एकदम हाई रेन्जमा है, अनि पुरा बोल्ड होला मान्छे, पुरा जुङ्गासुङ्गा ठुलो होला, मभन्दा अलिकति ज्याङ्गो होला भनेको। भरे सेटमा आएर के अरे दाइले चिनाउनु भयो, उहाँ चाहिँ राजेन्द्र बजगाई के तिमीले मन पराएको गीत को गायक भनेको है भन्ने भयो क्या। ल राजेन्द्र बजगाई भनेको यो छोड सोचा त हात्ती निकल गया चुहा भने कल्पनाभन्दा बाहिरको कुरो निस्क्यो क्या, त्यसले
कल्पनाभन्दा बाहिर।
होइन होइन, यहाँ हामी एन्टायर
गर्दा है। तर होइन उहाँ एक होइन म क्लियर गरेँ, उहाँलाई हेर्दा उहाँको काम कौशललाई हेर्दा चाहिँ आकाश पतालको फरक छ।
फरक छ, फरक छ।
हेर्दा चाहिँ लाग्दैन उहाँले यतिको सक्षम, यतिको राम्रो काम गर्नुहुन्छ। इभन म फिल्म लाइनमा दाइभन्दा सिनियर है, गीतकार होइन निर्देशनमा, तर म आज दाइसँग काम गर्दैछु, मलाई मन परेको गीत हो क्या त्यो। आखिर युट्युबमा आउने बित्तिकै दर्शकले त माया त बढाइराख्नु भएको छ नि त, भ्युअर्सहरू बढिरहेछ, इभन मेरो गीतको बढाएको छैन भनेपछि उहाँलाई हेर्दा र गीतलाई हेर्दा आकाश पतालको फरक छ।
होइन,
धेरै राम्रो गीत, धेरै राम्रो सङ्गीत छ।
एउटा मैले
र हाम्रो यो काँचुली मुभीका कलाकार पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ। यो गीतका कोरियोग्राफर राजन महर्जनज्यू, के भन्नुहुन्छ तपाईँ?
जस गाना राम्रै भएको छ, सक्दो मैले अब आफूले जाने जति मैले गर्ने प्रयास गरेको छु। यसो अरूभन्दा पनि मलाई पनि मन परेको गाना हो यो, जुन उहाँले गाउनुभएको गाना चाहिँ नि। यस एकदम मैले जति गरेको थिएँ त्योभन्दा पनि यो गाना अलि अलि एक्स्ट्रा टाइपकै थियो।
अघि बोल्दा बोल्दा अलिकति काटिनु पऱ्यो म।
तपाईँ कलाकार पनि हुनुहुन्छ, यो गीतमा चाहिँ किन नाच्नु भएन तपाईँ?
अब कथालाई मलाई यो मागेन।
होइन, त्यस्तो भन्न मिल्दैन, अलिक भुँडीले माया भन्नुपर्छ।
होइन होइन नाइकी यो
होइन, कस्तो अघि म बोल्दा बोल्दै काटियो होइन, म फेरि जोडिन चाहन्छु।
किन लभ सङ भएको कारणले गर्दाखेरि अलिक भुँडीले माया भन्नु।
यो गीतले सारांशमा न कोरियोग्राफरले ध्यान दियो न आर्टिस्टले ध्यान दियो, सारांशमा यो चलचित्र काँचुलीको सम्पूर्ण कथा यही गीतले बोकेको छ।
र तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ र दर्शकले हलसम्म पुगेर 24 गतेभन्दा पछाडि काँचुली मुभी किन हेर्ने?
सबभन्दा त पहिले अघि रबिन श्रीले अफ एयरमा एउटा मलाई शब्द भन्नुभयो, मलाई नै छोयो। यसमा एउटा गीतकारको वेदना बगेको छ, एउटा चलचित्र लेखकको भावना बगेको छ, एउटा उदाउँदो निर्देशकको लगनशीलता बगेको छ। त्यस कारणले एउटा गीतकारले बनाएको फिल्म पक्कै भावनामा बगेको छ। यही कारणले हेर्न अनुरोध गर्छु। एउटा सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मेरी बासेको खानु नपिनु हजुर लखर लखर हिँड्यो लेख्ने गीतकार आज काँचुली लिएर दर्शकमाझ आउँदाखेरि पक्कै नै केही न चिज त ल्याएको छन् नि, त्यही कारण हो। एकपल्ट हेर्न त अनुरोध गर्छु।
मैले त्यो स्क्रिनसट गरेर राखेको थिएँ क्या, मलाई त्यो शब्द दाइको शब्द धेरै चित्त बुझेर स्क्रिनसट गरेर राखेको। अहिले योभन्दा इन्टरभ्यू दिनुभन्दा अगाडि अफ उसमा चाहिँ अफलाइन दाइ यो चाहिँ मलाई एकदम शब्द मन पऱ्यो भनेर भनेको, दाइले अहिले व्यक्त गर्नुभयो, साँच्चीकै त्यसमा प्लस गरेँ मैले। जसरी एउटा चार्मिङ थियो जतिखेर सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्ने, र मेरी बासे एउटा तपाईँको मेरी बासेबाट धेरै कलाकारहरू उठेका छन्, सबै नयाँ कलाकारहरू, तर मेरी बासेले जति कलाकारलाई बुलन्दी दियो, हाइट दियो, त्यो एउटा शब्द सङ्गीतले पनि हो। र त्यो शब्द सङ्गीत सृजना गर्ने शङ्कर अधिकारी घायलले जब काँचुली मुभी लिएर आउँदै हुनुहुन्छ भने सायद काँचुली मुभीमा पनि त्यति त्योभन्दा बढी मेहनत गर्नुभएको छ र त्योभन्दा थप मसला पाउनुहुन्छ। यसको गीत सङ्गीत, यसका शब्द, के अरे डाइलग, संवाददेखि लिएर हरेक कुरोहरू, हरेक मोमेन्टहरू होइन राम्रो छ जस्तो लाग्छ मलाई होइन। र म आफै पनि धेरै ब्याकपछि तपाईँको बिचमा ग्यापिङ पछि चाहिँ जुन पर्दामा उहाँको निर्देशनमा काम गर्ने मौका पाएँ, म आफैले पनि नयाँ कुरो मैले तपाईँ गर्दाखेरि त त्यतिखेर भर्खर 16 उसको चल्दै थियो होइन, त्यसले गर्दाखेरि अझै अलिकति केही सिक्ने मौका पनि पाएँ होइन। दाइसँग त अब उहाँ मभन्दा सिनियर दाइ हुनुहुन्छ, उहाँसँग शब्द अझै सिक्न खोज्छु, जे गरे पनि शब्द लेख्न आउँदैन, एक्सन कट भन्न चाहिँ छिटो आउँछ, उहाँभन्दा छिटो ठुलो स्वरले भन्छु म।
अब त्यत्रो
उहाँले 15 दिनमा सिद्धाइदिनु भयो, तपाईँले 7 दिनमा सिद्धाउने विचार गर्नुभयो क्या?
होइन 7 दिनमा त सक्दिनँ होइन म, होइन उहाँले 4 बजे मलाई 4 बजे बिहानको 4 बजे डिस्टर्ब गर्नुहुन्थ्यो, फोनमा फोन गरी गरी उठाएर है।
15 चौको जान्छ, 15 चौको जान्छ।
म चाहिँ त्यसरी कलाकारलाई डिस्टर्ब गर्दिनँ, 7 बजे 8 बजे मात्र डिस्टर्ब गर्छु, 15 दिन होइन 25 दिनमा सक्छु है।
यो प्रसङ्गमा म कोचे नेपालमा म जोडिन चाहन्छु। मलाई अस्ति पनि प्रेम सरले एउटा प्रश्न गर्नुभएको थियो मेरो अर्को इन्टरभ्यूमा कि नयाँ आर्टिस्ट मात्रै किन लिनुहुन्छ भनेर। मित्रहरू, यही हो कारण। नयाँ कलाकारमा प्यासन हुन्छ, लगाव हुन्छ, मैले केही गर्नुपर्छ भन्ने भावना हुन्छ। मैले नेपाली चलचित्रको इतिहासमा मलाई लाग्छ, नहुन पनि सक्छ, तर नेपालमा काठमाडौँमा पहिलो क्यामेरा 5 बजे बिहान, प्रत्येक बिहान मैले 5 बजे क्यामेरा ओपन गरेको छु र 12 बजे राति बन्द गरेको छु। भनेपछि 4 बजे रबिन श्रीलाई उठाइन भने 5 बजे मैले क्यामेरा कसरी ओपन गर्ने?
होइन मैले अर्को इन्टरभ्यूमा भनेको छु है दाइ, भनेको छु के अरे नेपालमा पहिलो निर्देशक हुनुहुन्छ उहाँ, बिहानको सिन बाहेक यदि क्यामेरा अन गर्नु पऱ्यो भने उहाँ पहिलोमा पर्नुहुन्छ भनेर भनेको छु। अहिले चाहिँ तपाईँलाई एकछिन जिस्काइदिए मात्रै हो क्या।
अनि हाम्रो यो सेटमा अर्का एकजना कलाकार हुनुहुन्छ, अनुभवी पुराना कलाकार राजन महर्जनजी, के भन्नुहुन्छ तपाईँ, कतिको छिटो उठ्नुभयो
होइन, उहाँ त 3:30 बजे हो।
होइन, म प्रायः म छिटै उठ्छु म।
र तपाईँले अभिनय गरेका अन्य चलचित्र र यो काँचुली चलचित्रमा के फरक पाउनुभयो?
फरक त प्रायः सबैको आफ्नो धारको हुन्छ होइन।
सबभन्दा पहिला त बिहानै उठिन्थ्यो,
बिहान म होइन प्रायः म जहिले जहिले म बिहानै उठ्छु म। त्यो भएर के थियो भन्दाखेरि अब एउटा हाम्रो एउटा टिम थियो एउटा, ताकि एउटा डाइरेक्टरदेखि लिएर सबै एउटा हामी एउटा के गरौँ भन्ने एउटा सोचको थियौँ होइन।
एउटा रमाइलोको कुरा याद आयो।
त्यही भएर कस्तो लाग्यो मलाई खासै मलाई त्यो भएन, सबैजना छिटो उठेपछि म पनि छिटो उठिहाल्थेँ। प्लस एउटा टिम थियो कि एउटा सबैले के गरौँ भन्ने एउटा थियो क्या। म खासै त्यो खासै मलाई गाह्रो लागेन मलाई।
सबभन्दा पहिलो कुरा के हुन्छ भनेदेखि टिम क्याप्टेन लुज हुनु भएन। टिम क्याप्टेन दह्रो भएपछि त्यो टिम क्याप्टेनले डोराइसकेपछि डोरिनुपर्छ। मेरा के अरे कलाकारहरू, सङ्गीतकारहरू, इन्टायर टिम, मेरो क्यामराम्यान, धेरैपल्ट इन्टरभ्यू दिँदा दिँदै मैले भन्न छुटाइरहेको छु। काँचुली मुभीले एउटा नयाँ क्यामराम्यान जन्माएको छ, सुशील डाङ्गी। राम्रो छायाङ्कन गर्नुहुन्छ, धेरै लगाव छ उहाँमा। यो इन्डस्ट्रिजमा सुशील डाङ्गीमा केही गर्ने छ। काँचुली मुभीले एउटा कोरियोग्राफर जन्माएको छ दिलीप राई, सुशील डाङ्गी जन्माएको छ, धेरै आर्टिस्ट जन्माएको छ। डेब्यू कलाकारमा हुनुहुन्छ दीपक कुमार राई, भोमा सापकोटा, अस्मी थापा, राजन श्रेष्ठ, गोविन्द लामा। एउटा पुरानो कलाकार राजन महर्जन चलचित्र हेर्दै जाँदाखेरि जबसम्म उहाँको सिनको वास्तविक सिन आउँदैन तबसम्म अडियन्सलाई मैले अन्यलमा राखेको छु। किन राखेँ, के को लागि राखेँ, त्यसको लागि त काँचुली हेर्नुपर्छ होइन। एउटा कोरियोग्राफरले आफ्नो भावना पोखेको छ। मलाई जहाँसम्म लाग्छ तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। यो गीतलाई फोकस गर्नुको कारण पनि मैले अघि भने कि हाई रेन्जमा केटा छ, लो रेन्जमा केटी छ र माफ गर्नु होला, के अरे नयाँ जोडी, नयाँ अनुहार यसमा पोखिएका छौँ। अस्मी थापा र राजन श्रेष्ठलाई फिचरिङ गर्नुभएको छ उहाँले यो। अनि राजेन्द्रजीले जुन लगनले यो गीतलाई कम्पोज गर्नुभयो, राजेन्द्रजी भनिदियो यसको गीत कसरी बनेको थियो, तपाईँले अघि बिर्सिनु भयो।
भनिदिनु त भन्नु।
होइन दाइले भन्नुहुन्छ म अलि बोधो दिमाग छ क्या, म अलि त्यति धेरै।
ड्रिम्समा उहाँले एउटा सङ्गीत गर्नुभएको गीत इन्सर्ट थियो, पो हरन बजाउँदै दिलको गाडी छुट्यो, झ्याप्प लगाई झ्याप्पै ब्रेक लगाई दिलमा दिलै मेरो लुट्यो, पो पो हरन बजाउँदै दिलको गाडी छुट्यो भन्ने गीतको थियो। अनि मैले भने म भाइ हो, म तिमी नै भन्छु होइन, राजेन्द्र तिमीले एउटा गीत गर्नु पऱ्यो, दिदी र तिमीले गाउने भने मैले। को दिदी भन्नु, त्यतिखेर उसको नित्या शिवासँग भेट भएको थिएन, नित्या दिदीले गाउने भने। हुन्छ दाइ कस्तो बनाऊ भने, तिम्रो खुसीले बनाऊ, भोलि यो गीत बजारमा आइसकेपछि तिमीलाई याद गरोस्। मैले यसै भनेको थिएँ, तिमीलाई याद गरोस् कि मसित जोडिँदैछौ, मेरो नामसँग जोडिन्छ तिमी, यो गीत बजारमा आइसकेपछि एउटा याद गरोस् भनेपछि 1.5-2 घन्टा पछाडि मलाई फोन गर्यो, दाइ मैले कम्पोज गरेँ भने, कम्पोज गरेँ सुनाउ त भने, उसले फोनबाटै सुनाएको थियो मलाई होइन, फोनबाट सुनाएको थियो, पुरै हाईमा छ केटा, केटी लोमा छ भनेन उसले मलाई। गीत इन्सर्ट गऱ्यौँ ड्रिम्समा, जब उसले डमी गाइसक्यो नि, दाइ दिदीले पुरै लोमा गाउनुहुन्छ, म पुरै हाईमा गाउँछु, एउटा पृथक गीत बनाएको छु भनेपछि टक्क त्यो गीतले मलाई पनि कता कता छोयो। अनि राजेन्द्रको जुन मेहनतले जुन गीत सिर्जना भयो, आज त्यो सिर्जनाले रङ्ग ल्याउँदैछ।
यस्तो किसिमको गीत त यस्तो गीत, यस किसिमको गीत त हामीले सुन्नु पऱ्यो नि त,
परिश्रमको फल मिठो हुन्छ कि।
नेपालमा पहिलोचोटि
होइन र?
सुन्नु पऱ्यो, अब हलमै गएर सुन्दा पनि हुन्छ, अब युट्युबमा पनि छ नि क्लिक।
दुई लाइन त जानुपर्छ, हुँदैन कहाँ हुन्छ,
अब हाईमा चाहिँ नजाउँ अहिले होइन, लोमै होइन, हाईमा त
होइन हाईमै गाउनुपर्छ, हाईमै गाउनुपर्छ।
तपाईँको कलाको प्रतीक्षामा छन् दर्शकवृन्दहरू यति बेला,
राजेन्द्र बजगाई भनेको यो भनेको त मैले त्यत्रो भनेको छु, हार्मोनीको सप्तकभन्दा बाहिर हटेर भने गएको छ,
होइन, एकदम दाइहरूको त्यो अब त्यति गाउन चाहिँ अब भगवान्को कृपा।
कसरी रहेछ उत्सुक पनि छौँ हामी, होइन?
अब त्यो
पुरै हाई रेन्जमा जानुपर्छ, घाँटीमा जाऊ।
मलाई आज घाँटीको अलिकति समस्या पनि भइरहेको छ, फेरि यो चाहिँ फेरि सबै गायकको चाहिँ हुन्छ, तर म चाहिँ गायक होइन, त्यो चाहिँ भन्ने मेरो कर्तव्य हो होइन।
यो रेडिमेड आन्सर हो होइन?
म चाहिँ गाउँ प्रयास गर्छु होइन। अब स्टुडियो, अब यहाँ फिल्ड र स्टुडियोको फिल्डमा धेरै फरक हुन्छ, अब यो कतिसम्मको ठिक हुन्छ।
सम्झिनुहोस्, यो पनि स्टुडियोकै माइक हो।
तिमी साथ छौ र पो म जल्न छोड्या छु, तिम्रो हात छ र पो म ढल्न छोड्या छु। यो चाहिँ हेर्छु, अझै जान्छ जान चाहिँ, तर यहाँ त हेर्न जाऊ।
म चाहिँ यो गीतको फ्यान है मैले त।
यो हार्मोनियममा लगभग तिनवटा जति सप्तक हुन्छन् क्यार, यो चाहिँ कुन चाहिँ सप्तकमा पर्छ?
यो सप्तक छैन, यो आउट अफ ट्र्याक हो यो।
यो अति होइन, यसलाई भन्छ होइन, भन्छन् अति तार सप्तकको मेरो चाहिँ भगवान्को कृपा होइन, लगनको सायद होला, मेहनतको कृपा, अहिलेसम्म बाहिर चाहिँ मैले देखाएको छैन। मेरो चाहिँ अति तार सप्तकको धसम्म पुग्छ मेरो भगवान्को कृपाले।
यो योभन्दा पनि माथि छ नि।
सायद नेपालमा होइन, अति तार सप्तक त्यो अति तार सायद नेपालमा कमै व्यक्ति हुनुहुन्छ होला, यो धसम्म पुऱ्याउने व्यक्ति चाहिँ कमै हुनुहुन्छ होला।
ए अति टाढो छ त। होइन,
मलाई भन्न खोजेको होइन कि
दर्शकले बुझ्ने तरिकाले मेगातार भन्दा नि भयो।
भनौँ न त्यो चाहिँ यो चाहिँ भनौँ न कसैको पनि लेडिजको पनि त्यति जाँदैन भन्न खोजेको।
मैले त्यही त सरल भाषामा भनिदिनु पर्दाखेरि हार्मोनियमको जति सप्तकहरू हुन्छन् नि, तारका ती सारे गम पधनिसाका जति सुरहरू छन् त्योभन्दा बाहिर गएर यो गीत कम्पोज भएको छ। र हार्मोनियमको सप्तकभन्दा बाहिर गएर केटीले गाएकी छ, सप्तकभन्दा बाहिर गएर केटाले गाएको छ। नेपालमा पहिलो प्रयोग हो यो गीत।
अनि फेरि
आजसम्म कसैले पनि हिम्मत गर्नुभएको थिएन यो रेन्ज भन्ने। इन्डियामा चलेका छ यस्ता गीतहरू। अनि
कैलाश खैरले गाउने गीतहरू हो।
कैलाश खेरको सिङ्गल हो होइन,
कैलाश खेर होइन कि अब भनौँ न म चाहिँ म अरिजित हाम्रो राहत फतेह अली खानको चाहिँ म चाहिँ एकदम ठुलो फ्यान, अनि प्लस अनि म सुखविन्द्रको एकदम ठुलो फ्यान।
अरिजित सिंहलाई लिन सकिन्छ, राहत फतेह अली खानको फ्यान।
मेरो चाहिँ अलिकति आइटम बोल्ड बोल्ड टाइपको भएको कारणले गर्दाखेरि मलाई एउटा बजारमा दाइकै शब्दमा चाहिँ मैले मस्त जवानी भन्ने लिएको थिएँ।
ए त्यो दुई लाइन जाओस् त ल त,
मस्त मस्त त्यो जवानी धपधपे बल्दैछ, यो गीत मैले बजारमा लिएर आएको थिएँ। लिएर आउँदाखेरि सुरेश दाईले भन्नुभएको थियो, सायद उहाँले सुन्नुभएको थियो, सुरेश अधिकारी नेपालको राम्रो लेजेन्ड, म्युजिकको लेजेन्ड मान्छे हुनुहुन्छ। सायद पहिलोचोटि मेरो आत्मा चाहिँ ठुलो भनौँ न, म चाहिँ वास्तवमा मैले यस्तो गर्न सक्छु भन्ने फिल चाहिँ त्यतिखेर भएको थियो। दाइले चाहिँ दुईचोटि भन्नुभयो, हेर्नुभएछ दुईचोटि। जस यो रेन्जमा चाहिँ नेपालमा पहिलो व्यक्ति मैले भेटेँ है, राहत पहिलो व्यक्ति भेटेँ। तिमीले राम्रो गीत पाउनुपर्छ, राम्रो ठाउँ पाउनुपर्छ, तिम्रो चाहिँ रेन्जमा चाहिँ नेपालमा यतिको गर्ने कोही छैनन्, मेहनत पनि राम्रो देखियो भन्नुभएको थियो। त्यतिखेर चाहिँ सबै टिमलाई चाहिँ मैले धन्यवाद भन्नुपर्छ होइन, दाइले गीत लेख्नु भएको थियो। अब त्यो चिया खाँदै एक कप चिया नभ्याउँदै त्यो गीत सिकेको थियो, तर गीतको राम्रो रेस्पोन्स पनि आएको थियो।
कति सेकेन्डमा लेखेको?
अब आँचलहरू सुनिलले फिचरिङ गरेको थियो, अब हाम्रो त्यही माथि मुनाल मोहित दाइले एरेन्ज गर्नुभएको थियो।
आँचल सुनिलले खेलेको छ त्यो गीतमा होइन।
अब विद्या तिवारी अहिलेका चर्चित गायिका हुनुहुन्छ उहाँ, अनि हाम्रो अराज केशवले ऱ्यापर गर्नुभएको थियो, धेरै नै एकदमै राम्रो बनेको थियो त्यो गीत। अब फरक टेस्ट दिन खोजेको थियौँ, इन्डियन टाइपकै दिन खोजेको थियौँ। मेरो पनि गायकीपनमा पनि सायद मलाई अझै हौसला बनाएको गीत हो। त्यसपछि झन् अब दाइले यो चाहिँ गरौँ, मलाई चाहिँ अलिकति फरक, अलिकति कतै कतै गाउँ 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 भन्ने फिल भइरहेको थियो, हुन चाहिँ भित्रैदेखि आइरहेको थियो।
तिम्रो त्यो गीत पछाडि त यो गीत गाऊ भन्थेँ मैले।
तर म मेरो गाउँदाखेरि बजारमा चाहिँ के हुन्छ, अझै मिक्सिङका कुराहरू धेरै कुराहरू छन् नेपालमा, अझै टेक्नोलोजी अझै कम छ, त्यो चिजलाई चाहिँ अझै ल्याउन चाहिँ अझै सकिरहेको छैनन्। हेरौँ भगवान्को कृपाले यो अझै मेरो आफ्नो खुबी चाहिँ देखाउने दिन कुनै दिन आउला भनेर म चाहिँ प्रतीक्षामै छु भनौँ न।
म हल्का हल्का जोडिन चाहन्छु।
अलिकति देखेको
र हामी यति बेला काँचुली मुभीका कलाकारसँग त कुराकानी गऱ्यौँ, कोरियोग्राफरसँग कुराकानी गर्न बाँकी नै छ र कोरियोग्राफर पनि हुनुहुन्छ राजन महर्जनज्यू नै। र कोरियोग्राफरको भ्यूबाट काँचुली मुभीको बारेमा के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भन्दाखेरि फिल्म अब यही 24 गतेदेखि लाग्दैछ, सबैजना आएर हेरिदिनु होला। कुनै चिज अब कमी कमजोरी भए हामीलाई भनिदिनु होला, म त्यही भन्न चाहन्छु।
म यति कुरा गरियो, कोरियोग्राफरको भिजन आफ्नो ठाउँमा छ। तिमी साथ छौ र पो म जोडिनु खोजेको कारण कृपया मित्रहरू, तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु। कृपया OSR डिजिटलबाट हामीले यो भिडियो छोडेका छौँ। के लाग्छ, सही लाग्छ सही कमेन्ट गरिदिनुहोस्, नराम्रो लाग्छ गाली गरिदिनुहोस्, तर कृपया राजेन्द्र बजगाई इन्टायर टिम काँचुली युनिटले एउटा अनुरोध गरिरहेको छ, हेरिदिनुहोस्, भिडियो नहेरिदिनुहोस्, गीत सुनिदिनुहोस्, कस्तो लाग्छ। हामीले गरेको पहिलो प्रयास नेपालमा एउटा सप्तकभन्दा हटेर, हार्मोनिका सप्तकभन्दा हटेर हामीले ल्याएको गीत के लाग्यो, गायिकाले कस्ती गाएकी छ, गायकले कस्तो गाएको छ, सङ्गीतकारले कस्तो सङ्गीत गरेको छ र गीतकार कसरी आफ्नो शब्द पोख्न सकेको छ। कृपया काँचुली मुभीको यो गीत हेर्दिन हृदयबाट व्यक्त गर्न चाहन्छु म।
के भन्नुहुन्छ?
होइन, यो गीत एक्चुअल राजन भाइको, राजन उहाँ कोरियोग्राफर, अर्को राजन श्रेष्ठ हुनुहुन्छ जसले यस गीतमा अभिनय गर्नुभएको छ, रश्मि थापा। मलाई पनि यो गीत चाहिँ मेरो भागमा भिन्दै गीत छ, तर यो गीत चाहिँ मलाई पनि साह्रै मन पर्यो। मैले सुरुमै भनेको थिएँ, यो अहिले त रिलिज भइसक्यो होइन, जब मेरो गीतको सुटिङ सक्यो त्यसपछि मलाई डाइरेक्टर साहबले यो गीत सुनाउनु भयो होइन, स्टुडियोमा थियो, मिक्सिङ भएको थियो, सुनाउनु भयो, हे दाइ यस्तो राम्रो गीत मैले गर्न पाए झन् कति राम्रो गर्थेँ होला भनेर त मलाई आफू कन्फिडेन्ट भएको होइन।
होइन, त्यो गीत स्टुडियोमै थियो, मिक्सिङ भएको थिएन है राजेन्द्र?
तर उहाँ जो कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रो गर्नुभएको छ। Rajan Maharjan choreographer, artist choreographer, उहाँले पनि राम्रो न्याय दिनुभएको छ। मलाई मेरो आफ्नो गीतभन्दा यो गीत मन परेको छ, त्यसले गर्दा यो गीतको विषयमा त केही कमेन्टै गर्न सक्दिनँ।
र हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्नुहुन्छ?
एउटा गीतकारले लेखेको चलचित्र एउटा भावना पोखेको छ, आफ्नो जिन्दगीका जति पनि सिकेका कुराहरू काँचुली मुभीमा खन्याएको छ। मित्रहरू, यही साउन 24 गते तपाईँहरू माझ मेरो सिर्जना काँचुली मुभी लिएर आएको छु। विश्वास छ एउटा लेखकको भावनालाई हेरिदिनुहुन्छ, कदर गरिदिनुहुन्छ, के लाग्छ राम्रो नराम्रो के लाग्छ कमेन्ट गरिदिनु हुनेछ। धन्यवाद।
मेरो पनि प्योर नेपाली चलचित्र दर्शकहरूमा अनुरोध छ, काँचुली मुभीले एउटा भिन्दै कथावस्तु बोकेर साउनको 24 गतेदेखि नेपाल अधिराज्यभरिका सिनेमाघरहरूमा चाहिँ आफ्नो प्रदर्शन मिति तय गरिसकेको छ र प्रदर्शन हुँदैछ। र सम्पूर्ण नेपाली चलचित्र दर्शकहरूले चाहिँ यो भिन्दै कथावस्तु, यसमा कतिपय सत्य घटना पनि छ भने एक दुईवटा उपकथाहरू जोड्नु पर्यो नि त मुभी बनाउनको लागि, त्यस्ता घटनाहरू घटनाक्रमहरू देखाइएको छ। त्यस कारणले गर्दा दर्शकले एउटा इन्टरटेन, एउटा गीत सङ्गीतमा रमाइलो गर्ने र प्लस डायलग डेलिभरीदेखि लिएर हरेक कुराबाट चाहिँ एउटा चलचित्रमा चाहिँ आफूलाई चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। र 24 गतेदेखि आएर, यही साउन 24 गतेदेखि आफ्ना नजिकका सिनेमाघरहरूमा आएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु मैले दर्शकहरूसँग।
के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली भएर अब नेपाली फिल्म माया गरिदिनु पऱ्यो, हलसम्म गएर हेरिदिनु पऱ्यो। सबभन्दा पहिले अब म के भन्न चाहन्छु भने सब हुन त सबैले आफूले काम गरेको राम्रो भन्छन् होइन, त्यही पनि अब तपाईँहरू हलमा आएर एकचोटि राम्रो छ कि छैन एकचोटि आएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु म चाहिँ।
एउटा काँचुलीको खतरा डायलग बोलिदिनु नि त।
है हमाको जिन्दगीमा खेलवाड गर्ने तँलाई
झन्डै तर्से। मैले त्यो युएन पार्कमा यो उहाँको यो डाइलग, त्यसपछि मेरो डाइलग थियो होइन, त्यो डाइलग बोल्दाखेरि आफ्नो युनिटले त थपडी बजाए बजाए, त्यो हेर्ने दर्शकहरू पनि थपडी खाएको थिए त्यतिखेर। खलनायकको रोल गरेर पनि, नेगेटिभ हिरोको रोल गरेर पनि थपडी खाने म त्यहाँ दर्शकहरूबाट होइन। त्यो डाइलग मलाई याद छ होइन। त्यो सायद त्यो डाइलगमा पञ्च आएर होला होइन, डाइलग धेरै ठुलो छैन।
यो राजेशले चाहे पनि जे पनि गर्न सक्छ।
यो राजेशले चाहे भने जे पनि गर्न सक्छ, ए केटा हो ठोक, यो ठोकले गर्दा चाहिँ ताली बजेको थियो क्या, त्यसले गर्दा चाहिँ स्मरणीय क्षणै बनाएको छ क्या।
अन्त्यमा के भन्नुहुन्छ सङ्गीतकारज्यू, गायकज्यू भने?
अन्त्यमा के भन्ने, यत्रो अब यत्रो पुरा थर्काइ मान्नु छ, अब लाल सातो भएर बस्नु पर्ने अवस्था आइसकेको छ होइन। एकदम एकचोटि हेरिदिनु होला, सबैको मेहनत छ दाइको अब होइन, एउटा लगनशीलता व्यक्ति हो, एकदमै मेहनत गर्नुहुन्छ हर चिजलाई, जे काम गरे पनि होइन। त्यो चाहिँ एकदमै सबैभन्दा ठुलो कुरो त्यो व्यक्तिमा हुनुपर्छ। त्यो चिजले लिएको होइन एउटा मुभी छ एकलव्य, के अरे एकलव्य भन्न आउँछ अस्ति भर्खरै त्यो मुभीमा
त्यो जोडिदिउँ न, त्यही एकलव्यको सङ्गीतकार पनि हो उहाँ
म अहिले भर्खरै आएको त्यही फिल्ममा दौडधुप दौडधुप गर्दा गर्दै अब यो यसमा दौडिनु पर्ने होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो फिल्म एक फेर गएर हेरिदिनु काँचुली मुभी। अब हामीले पृथक तरिकाले एउटा गीत पनि छ न त, अरू तिनवटा गीत पनि छ होइन दाइ। अब मैले गरेको एउटा पिस यसमै मेहनत फोकस यसैमा पहिलो प्रयोग गरिएको छ।
होइन। विशेष फोकस गीत सङ्गीत आफ्नो ठाउँमा छ, विशेष फोकस यो गीतलाई किन गरियो भनेदेखि नेपालमा पहिलो प्रयोग हो।
अब त्यसमा प्रयोगमा पर्न सफल भएको छु होइन, त्यही सबभन्दा ठुलो कुरा हो। अब कस्तो लाग्छ जस्तो छ त्यस्तै अब ठिक छ भने मैले सुधार्ने, म सबैमा पूर्ण ज्ञान पनि छैन, म सबैमा जान्ने पनि होइन। एकपल्ट चाहिँ हलमा गएर हेरेर सुनेर प्रतिक्रिया दिनु हुन अनुरोध गर्दछु। चाहे नेपाली फिल्म मन पराउने होस् चाहे नमन पराउने होस्, एकचोटि हेर्दाखेरि त के जान्छ र होइन।
यही साउन 24 गते
यही साउन 24 गतेदेखि नेपालको
गतेदेखि।
को प्रत्येक
नेपालको हर हर हल हल
प्रत्येक हल हलमा मुभी काँचुली।
हलहरूमा मुभी काँचुली।
भनिदिनु भयो।
ल, हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर तपाईँहरू इन्टायर टिम यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि जुन समय प्रदान गर्नुभयो हामीलाई, त्यसको लागि तपाईँहरू सबैजनालाई एकैपटक धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। जाँदा जाँदै काँचुली मुभीका यी हाम्रा कुराहरू तपाईँहरूमा आज पुर्याइदिएको छ। मित्रहरू, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।